कसले के काम गर्यो, कसले के काम गर्दैछ भन्ने कुरो समीक्षा गर्नुहोस् न।
त्यो पनि हो हुन त। देशमा परिवर्तन भयो भने, भ्रष्टाचारीलाई कारबाही भयो भने, देशमा दिगो शान्ति आयो भने जो मन्त्री बने हामीलाई के भएर होइन? ए रातामकेजी, यही बेलामा ज्वाइँलाई भनेर मेरो एउटा काम गरिदिनु पर्यो नि।
के काम भन्नुहोस् न। ल भयो, ए यस्तो काम नगरौँ, यस्तो काम लिएर मकहाँ नआउनुहोस् तपाईँ।
नरिसाउनुहोस् न, नरिसाउनुहोस्, मैले मात्रै कमाउने हो र तपाईँले पनि त कमाउनुहुन्छ नि। ल 25% तपाईँलाई भयो।
ल भयो, यस्तो गलत कामबाट पैसा कमाउनु परेको छैन भाइ हामीलाई, कुरा बुझ्यौ? पहिले पहिलेका मन्त्रीका आफन्त र नातेदारहरूले यस्तो गलत काम गरे भएर आज देशको यस्तो दुर्गति भयो। अब पनि यस्तै हुने हो भने यो देशको अवस्था कस्तो हुन्छ एकचोटि सोच्नुहोस् त। सधैँभरि तपाईँहरूले मात्रै पैसा कमाइरहनु पर्ने, धनी चाहिँ पैसा कमाएर सधैँ मोज गरे गरे, गरिब चाहिँ सधैँभरि गरिबी भएर मर्या मरे। अब यस्तो हुँदैन, हुनुपर्ने जायजी काम हुन्छ, नहुनुपर्ने नाजायज काम हुँदैन।